नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरधनी शारदा अधिकारीको निर्माण कम्पनी सैलुन कन्स्ट्रक्सन कारबाहीमा पर्ने भएको छ। सो कम्पनीको सूची गृह मन्त्रालयमा पुगेको छ। भक्तपुर जिल्ला प्रशासनले अधिकारीको सैलुन कन्स्ट्रक्सनलाई कारबाही सिफारिस गरेको हो। भक्तपुर प्रशासनले अधिकारी सहित समयमा काम सम्पन्न नगर्ने 10 आयोजनाकार रहेका छन्। अधिकारीको सैलुन कन्स्ट्रक्सनले 2 वर्षभित्र सम्पन्न गर्ने गरी 2071 जेठमा कमल विनायक नगरकोट सडक निर्माणको जिम्मा लिएको थियो। ठेकेदार अधिकारीले नेकपाका दोस्रो अध्यक्ष प्रचण्डलाई ललितपुरको खुमलटार बस्न घर दिएका छन्। गृहमन्त्री रामबहादुर थापालाई प्रचण्डले दबाब दिएर अधिकारीलाई कारबाही नगर्न यसअघि नै दबाब दिएको समाचार दैनिक नेपालले सार्वजनिक गरिसकेको छ। 4 वर्षमा 3 पटक म्याद थपे पनि 43% मात्रै काम सकिएको छ। दोस्रो पटक थपिएको म्याद पनि यही असार मसान्तमा सकिँदैछ। गृह मन्त्रालयले समयमै विकास निर्माणका काम सम्पन्न नगर्ने कम्पनीहरूको नाम पठाउन निर्देशन दिएपछि प्रशासन कार्यालयले यो विवरण पठाएको हो। ठेकेदारले समयमा काम नसक्दा सडकमा हिलो, धुलो र खाल्टाखुल्टीका कारण विदेशी पर्यटकसहित यात्रुले कष्टपूर्ण यात्रा गर्नु परेको छ। प्रशासनले डिभिजन सडक कार्यालय, सहरी विकास तथा भवन निर्माण विभाग, डिभिजन कार्यालय भक्तपुर र चागुनारायण नगरपालिका अन्तर्गतका आयोजनाहरू समयमै सम्पन्न हुन नसकेकाले कारबाहीको लागि गृहमा सिफारिस गरेको हो। भक्तपुर प्रशासनले निर्माण व्यवसायी दीपक राणा मगरको लोहनी एन्ड ब्रदर्स लालीगुराँस निर्माण सेवा जेबीले ठेक्का लिएको 3वटा योजना समयमा पूरा नभएको विवरण गृहलाई पठाएको छ। त्यस्तै भीमसेन भण्डारीको सुनौलो खिम्ती कन्स्ट्रक्सनले 2वटा योजना समयमा नसकेको पठाएको छ। विष्णु लामाको वर्ल्ड वाइड विष्णु जेबी कन्स्ट्रक्सन र सञ्जीव शाहको शाह इन्जिनियरिङ कन्स्ट्रक्सनले एकवटा योजना ओगटेर समयमा सम्पन्न गरेका छैनन्। श्यामकुमार श्रेष्ठ सहित 3 जनाका कम्पनीले मनोहरा पुल इन्द्रेणी साखु सडक योजना अलपत्र पारेको प्रशासनको विवरणमा उल्लेख छ।